Hello student, welcome to my channel. आज हामी क्लास 12 को प्रोपर्टिज अफ ट्रायङ्गल भनेको ट्रिगोमेट्री। हामीसँग ट्रिगोमेट्रीमा कतिवटा युनिट छ भनेपछि दुईवटा युनिट छ। दुईवटा युनिटमध्ये आज चाहिँ हामी फर्स्ट युनिट गर्नु गइरहेका छौँ। त्यसमध्ये चाहिँ हामीले प्रोपर्टिज अफ ट्रायङ्गलबाट हामीलाई इक्जाममा एकदमै क्वेसन सोधिराखेको हुन्छ र एकदमै इम्पोर्टेन्ट युनिट पनि हो। त्यसको लागि हामी चाहिँ फर्स्ट आज चाहिँ फर्मुला रिभिजन गर्ने अनि त्यो फर्मुला युज गरेर इक्जाममा चाहिँ कस्तो खाले क्वेसनहरू सोधिराखेको छ त्यो चाहिँ सल्भ गर्न गइरहेका छौँ। त्यसमध्ये चाहिँ भिडियो एकदम ध्यान दिएर हेर्नु होला र इम्पोर्टेन्ट चाहिँ इक्जाममा सोधेको क्वेसन चाहिँ सल्भ गर्नेछौँ। फर्स्ट अफ अल सुरुमा त हामीले साइन ल पढ्नुपर्छ। साइन ल भनेको के हो त हेरौँ है। साइन ल भनेको के हो? ए भनेको साइड अफ the angle है। एउटा ट्रायङ्गलको, जस्तै यो छ एउटा ट्रायङ्गल, यो वाला ट्रायङ्गल छ, यसमा के छ तिनवटा साइड छ नि त यसमा होइन। एबिसी भनेको लेन्थ अफ the ट्रायङ्गलको लेन्थलाई हामी के भन्छौँ, साइड अफ the ट्रायङ्गललाई साइडलाई चाहिँ जनाउँछौँ हामी एबिसीले, स्मलले साइडलाई जनाउँछौँ। ए भनेको चाहिँ यो चाहिँ ए बाई साइन ए भनेको ए चाहिँ साइड अपन एङ्गल चाहिँ A equal to B by sine B equal to C by sine C पनि हुन्छ, यति पनि हुन्छ। अर्को इक्वल टु टु आर पनि लेख्छ है, कहिलेकाहीँ टु आर नलेख्नु पनि सक्छ, तर two R equal to two R नै लेखिराखेको हुन्छ हामी। त्यसलाई भन्छ हामी साइन ल। भनेको के रहेछ चाहिँ साइड चाहिँ माथि, एङ्गलवाला चाहिँ तल, त्यसकै नै एज माथि छ भने तल एङ्गलको माथि साइडको, यो चाहिँ लेन्थ हुनसक्छ साइडको, यो चाहिँ एङ्गलको ए हो है। आर भनेको के हो त टु आर हुन्छ भनेर। आर भनेको के हो त सुरुमा त के भन्छ, R is the radius of the circumference, circum circle, सर्कलको सर्कम सर्कललाई हामी के भन्छ आर भन्छौँ। अब यसलाई यसरी पनि लेख्न पायो भने क्रस मल्टिप्लाई गरेर हेरौँ त, ए बराबर के हुन्छ, ए बराबर यो लेख्नुपर्ने छ बी साइन ए हुन्छ नि त, यसरी पनि लेख्न पाइयो। बी बराबर सी साइन बी होइन, सी बराबर ए साइन सी। अब यो चाहिँ साइन ल, साइन ल एकदमै युज हुन्छ है, साइन ल चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ युज गर्न जान्नुपर्छ। यति यसरी चाहिँ हामीले साइन लको प्रुफ पनि सोध्छ, त्यो चाहिँ हामी लास्ट भिडियोमा गर्नेछौँ। र सुरुमा अब चाहिँ कन्ठ गर्ने है, साइन ल लेख भनेपछि यसरी यो चाहिँ यसरी लेख्ने। त्यसै कोसाइन ल, कोसाइन लको म याद गर्ने ट्रिक भन्छु है। कोसाइन ल कसरी, कोसाइन भनिसकेपछि त कस नै आउला नि सबैमा, कोसाइन भनेपछि कस नै आउँछ है, कोसाइन बुझ्ने है। अब कस ए यहाँ चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ के हुन्छ, कोसाइन लमा तिनवटा फर्मुला युज गर्नुपर्छ, एउटा कस ए को लागि, एउटा कस बी को लागि, एउटा कस सी को लागि, हो तिनवटाको लागि। एउटाको जान्यो भने तिनटैकै बनाउन चाहिँ आउँछ। कसरी बनाउने त कस ए भन्ने पहिला एउटाको लागि, एङ्गल ए का लागि यहाँ जे छ यो जे एङ्गलमा छ त्यहाँ चाहिँ साइडको त्यो चाहिँ माइनसमा हुनु पर्यो, ए यहाँ छ यहाँ माइनसमा हुनु पर्यो, दुईवटा प्लस भनेको साइड कति हुन्छ ट्रायङ्गलको, मैले भनिसकेँ एबिसी तिनवटा हो, यसमा जे छ त्यो चाहिँ माइनसमा भनेपछि यो चाहिँ माइनसमा आइहाल्यो, अरू दुईवटा प्लस तल चाहिँ टु बिसी, जे यो माइनसलाई होइन यो अगाडिको प्लसलाई चाहिँ टु बिसी गरिदिने, भनेको मतलब एङ्गलमा जे छ त्यसलाई चाहिँ माइनसमा, अनि बच्यो के ए आइसक्यो भने बी प्लस ए अगाडि चाहिँ प्लस, त्यसपछि पछाडिको माइनसलाई छोडेर तलकोलाई चाहिँ टु बिसी गर्ने, अगाडि यो बी र सीलाई मल्टिप्लाई गर्ने। अब तपाईँले बनाइसक्नुहुन्छ फिक्स यो कस बीको त आरामले, जे यो कस बी भनेपछि कस साइडको साइडलाई चाहिँ के गर्ने माइनसमा ल्याइहाल्ने, कस बी हो नि त बीलाई चाहिँ यता माइनसमा, यो चाहिँ साइड हो यो एङ्गलको है, भनेपछि यो चाहिँ माइनस बी आइहाल्यो। अब बच्यो कि बी आइसक्यो भनेपछि ए र सी बच्यो होला, ए र सीलाई प्लसमा लेख्ने, अगाडि लेख्नुहोस् पछाडि लेख्नुहोस्, माइनस बी जहाँ लेखे पनि लेख्नै पर्छ। तर अब कि यो यिन दुईको मल्टिप्लाई तल टु बिसी, स्क्वायर चाहिँ छोड्ने है, फेरि स्क्वायर लेख्ने होइन। अब कस सीको पनि बनाउन सक्नुहुन्छ, सी भनेपछि सी त माइनसमै आउनु पऱ्यो, यो क्यापिटल सी हो है, एङ्गल हो, यो चाहिँ साइड हो। अब भनेपछि के बच्यो एबिसी हो, साइड तिनवटा हुन्छ, ए प्लस बी त बच्यो, तल चाहिँ के भने यिन दुईको मल्टिप्लाई, यो भनेको कोसाइन ल हो। कोसाइन भनेपछि cos A cos B cos C तिनवटा सम्झिने। त्यसपछि अब चाहिँ हाम्रो के हो, अब चाहिँ हाम्रो प्रोजेक्सन ल हो, यो एकदमै इम्पोर्टेन्ट ल है। यो प्रोजेक्सन ल पनि एकदमै सोधिराखेको हुन्छ इक्जाममा चाहिँ, खासमा प्रोजेक्सन ल पनि एकदम याद गर्ने तरिका हुन्छ। कोसाइन ल जसरी याद गर्नुभयो प्रोजेक्सनमा, यहाँ चाहिँ प्रोजेक्सन ल के को साइडको फर्मुला हुन्छ कि एबिसी तिनवटा साइडको फर्मुला हुन्छ प्रोजेक्सन लमा, तिनवटा साइडको small A small B small C तिनवटाको फर्मुला हुन्छ। स्मल ए को यहाँ चाहिँ फर्मुला अलि बढी पढ्नुपर्छ, किन भनेपछि फर्मुला पढ्यो कि एन्सर आयो कि त्यति हो। फर्मुला पनि पढ्ने मैले आइडिया सिकिहालेँ, जे कोसाइन ल भनेपछि जे एङ्गलमा आयो त्यो चाहिँ माइनसमा, अरू दुईवटा प्लसमा, तल टु जिरो माइनसमा छ त्यसलाई छोडेर इन्टु अगाडिको प्लसलाई दुईवटालाई इन्टु गर्ने, स्क्वायर चाहिँ होइन। अब प्रोजेक्सन लमा के छ, यो जे छ नि यो त्यहाँ कुनै पनि हुँदैन। ल स्मल ए आइसक्यो भनेपछि अब यहाँ ए आउने कुरो छ छैन, आउँदै आउँदैन।
अरू ल ए आइसक्यो भने बी र सी होला नि। ल अब लेखिदिउँ, ए आयो भने एकचोटि जता लेख्दा पनि हुन्छ है, माइनस प्लस केही पनि फरक पर्दैन। बी यो अगाडि लेखिकन लेख्दा पनि हुन्छ, तर त्योसँग त्यो हुनु सी कस बी। हेरौँ त, सी आएपछि यहाँ बी आउनु पऱ्यो, उल्टा आउनु पऱ्यो कि यता आउनै सक्दैन, मैले भनिसकेँ यता आउनै सक्दैन होइन। सी एकचोटि सी लेख्यो भने अब कि त यो लेख्नु हुने हो कि त यो लेख्नु हुने। सी आएपछि के लेख्नु पऱ्यो, यहाँ कस सी भन्ने लेख्ने होइन, सेम सेम हुनु भएन। सी आयो भनेपछि यहाँ बी लेख्नु पऱ्यो, यता आउनै सक्दैन, मैले भनिसकेँ। ए एङ्गलमा पनि आउँदैन, साइडको पनि आउँदैन। प्लस अब बी लेखेपछि यहाँ कस सी लेख्नु पऱ्यो, फरक भयो कि यो बी आयो यहाँ सी आउनु पऱ्यो कि यहाँ सी आयो यहाँ बी आउनु पऱ्यो। ए चाहिँ कुनैमा पनि आउनु भएन, न एङ्गलमा न साइडमा। अब तपाईँले बीको त आरामले बनाउन सक्नुहुन्छ। बी भनेपछि बी कहाँ आउनु पऱ्यो, कुनैमा पनि नआउनु पऱ्यो। यहाँ फेरि सीमा यो सी कस ए आउला यहाँ, कि त अगाडि पछाडि जता लेख्दा पनि हुन्छ है। अनि ए कस सी यो भनेपछि बी त कतैमा पनि आउँदैन भनेपछि हो एबिसी मध्ये तिनवटा हुन्छ, तिनमध्ये जो अगाडि लेख्यो त्यसलाई चाहिँ नलेख्ने। फेरि प्रोजेक्सन भनेपछि कस नै हो नि, फेरि कस त कसै हुन्छ सबैमा, के हुन्छ अल्टरनेट जस्तै हुन्छ। ल सीको त तपाईँहरूले बनाइसक्नुहुन्छ। अब सी कतै आउनु पऱ्यो, आउनु हुँदैन भनेपछि सी आउँदै हुँदैन भनेपछि बच्यो के, एउटा साइड बच्यो होला। अन्त फेरि यो क्यापिटल अगाडि एङ्गल कहिले क्यापिटल अगाडि हुन्छ त, हुँदैन नि त। एङ्गल त कस ठिटाकोमा हुन्छ, साइनको हुनमा हुन्छ भने ए त side cos B plus B cos A. Okay ल यति फर्मुला जान्यो भने चाहिँ तपाईँहरूलाई आधा चाहिँ पढ्न सक्नुहुन्छ भनेपछि आधा चाहिँ हामीले पढिसक्यौँ भने ट्रिगोमेट्री यति नै इजी हुन्छ। अब हाफ एङ्गल ल एकदमै युज हुन्छ है यो फर्मुला, यो चाहिँ फर्मुला अलि धेरै छ। योमा पनि त्यस्तै बनाउने हो, तपाईँले एउटा प्रोजेक्सन लको एउटा याद गर्नुहोस्। अनि ए यहाँ चाहिँ साइडको वालाको फर्मुला हुन्छ है भन्नु, साइड भनेको small A small B small C, अनि एउटाको बनाउनु मैले भनिसकेँ, त्यसरी नै दुई तिन गाडी लेख्ने। अनि कोसाइन ल पनि त्यस्तै कस एको लेख्न सिक्नुहोस्, एङ्गल कस ए, कस ए भने त एङ्गलको हो नि, भनेपछि त्यहाँ त के हुन्छ त्यो मैले भनेको आइडिया फलो गर्नुहोस्। भनेपछि मलाई पनि यसरी एक दुई तिनचोटि लेख्यो भनेपछि एकदम इजी हुन्छ, पछि क्वेसन गर्दा गर्दा याद पनि हुन्छ। सुरु सेकेन्डमा के छ, हाफ एङ्गल ल। हाफ एङ्गल लमा के छ, sine A by half angle ल भनेको साइन कस टेन तिनटैको हुन्छ है। फेरि साइनको हाफ एङ्गल पनि हुन्छ, कसको पनि हुन्छ, टेनको हुन्छ, तर याद गर्न तरिका एकदम इजी छ। के छ यहाँ हेर्नु है, साइन ए बाई टू भनेपछि हाफ एङ्गलमा जहिले पनि यो ए छ नि, अब यहाँ आउँदैन कि यो एङ्गलको ए हो, तर यहाँ साइडको ए आउँदैन। अब भनेपछि के हुन्छ, S minus B S minus C इन्टुमा हुन्छ, तल इन दुईको मल्टिप्लाई बिसी, भने ए चाहिँ कतै आयो त यहाँ आएन, भनेपछि जे एङ्गलमा छ त्यो चाहिँ यहाँ आउँदैन, लेख्नु हुँदैन रहेछ है भनी याद गर्नु पऱ्यो तपाईँले। अब साइन बी बाई टूको लेख्न सक्नुहुन्छ तपाईँले होइन, साइन ए बाई टूको गऱ्यो भने चाहिँ साइन बी बाई टूको त आरामले सक्नुहुन्छ, मलाई थाहा छ। हेर्नु त साइन बी बाई टूको के हुँदो रहेछ, अब साइन बी बाई टूको हेऱ्यो जे एङ्गलमा छ नि त्यो चाहिँ के आउँदैन अरे, यहाँ चाहिँ आउँदैन। भनेपछि बी भनेपछि एस माइनस ए होला, एउटा एस माइनस सी होला, अपन इन दुईको मल्टिप्लाई रुट अन्डरभित्र हो है फेरि एसी। हेर्नु त भिभिआई एकदमै इम्पोर्टेन्ट हुन्छ यो, एकदमै एउटा बनाउनु सिक्यो भने भइगयो कि जो एङ्गलमा छ त्यो यहाँ साइडको आउँदैन। भनेपछि अब साइन सी बाई टूको जो एङ्गलमा छ त्यो आउँदैन अब यहाँ, त्यही कारण हाफ एङ्गल भनेको हो कि हाफ छ नि त यो सी बाई टू छ, एस माइनस ए सी त आउँदैन, एस माइनस बी अपन इन दुईको मल्टिप्लाई तिनवटा हो नि, एबिसी तिनवटा। यो चाहिँ एङ्गलको क्यापिटल हो, तैपनि यहाँ साइडको सी चाहिँ आउँदैन कि, सी त सी नै हो नि, साइडको सी चाहिँ आउँदैन। भनेपछि ट्रायङ्गलमा तिनवटा हुन्छ। यो क्यापिटल बी भनेको एङ्गलको हो है, एङ्गललाई क्यापिटल भन्छ। यो हेर्नुहोस्, यो भनेको एङ्गल, यो सी एबिसी भनेपछि साइडलाई स्मलले अनि एङ्गललाई क्यापिटलले जनाउँछ। अब यति भइसकेपछि साइन सी बाई टू भइसकेपछि अब चाहिँ एकचोटि हामीले ट्रायङ्गलको पेरिमिटरको फर्मुला थाहा छ हामीलाई, क्लास टेनमा पढेको, पेरिमिटर पी बराबर एबिसी साइड हो है, यो side A plus B plus C, semi perimeter भनेको त सेमी भनेको त आधा हो, आधालाई यसले जनाउँछ, सेमीलाई यसले जनाउँछ। A plus B plus C by two एकदमै युज हुन्छ है यो। पेरिमिटर भनेपछि यति लगाउने, सेमी भनेपछि यति लगाउने। अब A plus C plus A plus B plus C, C बराबर कति भयो त टु एस भयो नि त, यता क्रस मल्टिप्लाई गऱ्यो भने होइन भयो। अब कस हाफ एङ्गलकै कस साइनको वालामा के थियो, जे एङ्गल आयो त्यसमा चाहिँ के आउनु भएन, त्यो एङ्गल आउनु साइड चाहिँ आउनु भएन भनेको थियो। अब कसमा के हुन्छ त हेरौँ, कसमा झन् इजी हुन्छ। कस ए बाई टू भनेको के हो, रुट अन्डर, यहाँमा चाहिँ के हुन्छ, जे एङ्गलमा आयो त्यो साइडको यहाँ आउँछ, आउनै पऱ्यो। यहाँ ए छ भने यहाँ ए हुनै पऱ्यो, एस इन्टु त्यहाँ चाहिँ अगाडि यस्तो S into S minus A। अब चाहिँ के गर्ने भनेपछि अब चाहिँ के गर्ने यहाँ हेरौँ है, यहाँ छैन नि तिन दुईको प्रडक्ट लेख्ने यहाँ तल। अघि चाहिँ के थियो, जे माथि छ त्यहीको प्रडक्ट लेख्थ्यौँ साइनमा, अनि यहाँ चाहिँ जे छैन त्यहीको प्रडक्ट ए छ नि त यहाँ, भनेपछि अब के बच्यो होला, बी र सी। ओके रुट अन्डरभित्र है। अब कस बी बाई टूको त आरामले बनाउनुहुन्छ तपाईँले, के अरे जे एङ्गलमा छ त्यो यहाँ आउनु पऱ्यो, साइडको आउनु पऱ्यो, एङ्गलको छ भने चाहिँ यहाँ साइडको आउनु पऱ्यो, अनि जे यिन दुईमध्ये छैन त्यो लेख्ने एसी।
एक दुईचोटि कर लेख्यो भनेपछि पछि क्वेसन गर्दाखेरि त हामी एक दुई सीको पनि तपाईँहरूले त्यसरी बनाउनुहोस् है। अब टेनको मैले भने नि त साइन कस टेनको तिनटैको युज हुन्छ होइन, इक्जाममा सोधिरहेको पनि हुन्छ, एमसिक्यूमा पनि एकदमै इम्पोर्टेन्ट फर्मुला। अनि अर्को कुरा, यो युनिट तपाईँले फर्मुला पढ्नुभयो भने सेकेन्ड युनिट केही पनि गर्नै पर्दैन। किन पर्दैन? यही युनिटको फर्मुलाहरू सेकेन्डमा युज हुन्छ, सेकेन्ड युनिट एकदमै इजी हुन्छ, सेकेन्ड युनिट एकदमै इजी हुन्छ है। यो फर्मुला, यही फर्मुला डाइरेक्ट राखिदिनु, एन्सर निकाल्ने हो। बुझ्नु भनेपछि 6-7 नम्बर तपाईँको फिक्स हुन्छ यहाँदेखि आउने होइन। ल टेन ए बाई टू भनेको, अब टेन भनेको त साइन अपन कस होइन, तपाईँहरूले माथि यो हो कि माथि साइन राख्ने तल कस होइन डिभाइड गरिदिने, यो रुट रुट उ गरिकन एउटै रुटमा राखेर यसरी गर्ने हो। निकाल्न सक्नुहुन्छ भने त्यसरी पनि निकाल्ने, एउटै त हो नि। टेन भनेको साइन अपन कस हो होइन, साइनको भ्यालु कति छ ल मैले माने साइनको भ्यालु एउटा यताको लिएँ अघिको फर्मुलाको साइन ए बाई टूको लेखेँ, यहाँ मलाई टेन ए बाई टूको चाहिएको छ नि त। टेन ए बाई टू भनेको के हो, साइन ए बाई टू अनि कस ए बाई टू हो, त्यसलाई रुट एउटै लेख्ने, तलमाथि के के गर्छ त्यो राखिदिने, यसरी निकाल्यो हो नि त। तर इजी छ है आइडिया, म भनिदिन्छु यदि कन्ठ गर्ने हो भनेपछि के गर्ने भनेपछि साइनमा जे थियो त्यो माथि लेखिदिने। साइनमा के थियो यहाँ हेर्नु त, साइनमा के थियो यस जे यहाँ छैन त्यहाँ लेख्ने भने हो नि त। साइनमा के थिएन, ए भनेपछि यहाँ ए आउँदैन भनेको S minus B S minus C हुन्छ। अब कसको जे थियो त्यो लेख्ने, तल अपन बाइट नलेख्ने किनकि कट छ क्या त्यो यो ए र एबी एबी छ भने तल माथि एबी हुन्छ कट छ, कसको आधा लेखिदिने हाफ, माथि साइनको लेखिदिने, तर के गरिदिने ए बाई टू चाहिँ जस्तै के अरे यहाँ बिसी छ भनेपछि के लेख्ने, तल बिसी हुन्थ्यो नि त त्यो बिसी चाहिँ लेख्ने होइन, अब तल चाहिँ कसको लेखिदिने। अब कसको के हुन्छ S times S minus A हुन्छ, यति नै। अब टेन के छ बी बाई टूको त एकदमै इजी छ होइन, यो त टेन बी बाई टू भनेको त रुट अन्डर ए। अब हेर त्यही नै साइनको लेखिदिनु पहिले, यहाँ बी छ भनेपछि बी आउँदैन, अनि कसको आधा लेखिदिने, सक्यो। यति चाहिँ हामीले पढ्यो भनेपछि अब चाहिँ हाम्रो के को टेनको पनि पऱ्यो। अब टेन सी बाई टूको पनि तपाईँहरूलाई आरामले लेख्न आउँछ होइन। अब चाहिँ टेन सी बाई टूको पनि होइन। अब चाहिँ एउटा टेन्जेन्ट के भन्छ टेन्जेन्ट ल भन्छ, प्रुफ गर्न चाहिँ इक्जाममा कहिलेकाहीँ क्वेसन यिनीहरूको प्रुफ सबैको प्रुफ पनि सोध्न सक्छ है इक्जाममा, सबैको प्रुफ पनि सोध्न सक्छ इक्जाममा, सोध्छ कहिलेकाहीँ सोधिरहेको हुन्छ। अब यो टेन सी बाई टूको त तपाईँहरूलाई आउँछ मलाई थाहा छ, त्यसरी नै टेन्जेन्ट ल भन्छ। टेन्जेन्ट ल मैले खासै चाहिँ युज भएको चाहिँ यो क्वेसनहरूमा एनइबीकोमा सोधेको चाहिँ खासै देखेको छैन, खासै युज त हुँदैन तर मस्ट युज भन्छन्, तर यो खासमा खासै युज भएको त देखेको छैन, तैपनि हेर्नु न याद गर्दा राम्रो हुन्छ, तर खासै याद नगर्दा फरक चाहिँ पर्दैन होला जस्तो लाग्छ है मलाई। आयो भने पछि हामी याद गरौँला। टेन भनेको एउटा गरेर बी पहिले ए माइनस हेरौँ न, किनकि एबिसीबाट सुरु हुन्छ। Tan A minus B by two भनेको यहीलाई साइडमा लेखिदिने कि यो एङ्गल हो नि त ए र बी भनेको त, यहाँ चाहिँ के लेख्ने A minus B A plus B cut लेखिदिने, यहाँ कट हुन्छ। अब यिन दुईमा एबी आइसक्यो भने यहाँ त के होला सी बाई टू लेखिदिने, ए र बी आइसक्यो सी होला, सबैमा त्यही हो। अब यसलाई बनायो भने तपाईँहरू जहिले पनि अब यो के छ सी माइनस ए भने पहिले बी माइनस सीबाट बी माइनस सी भनेपछि के होला तल माथि बी माइनस सी तल बी प्लस सी स्याम स्यामै हुन्छ माइनस माइनस। अब यहाँ त के भइछ बी र सी आइसक्यो भने कट ए बाई टू बच्यो भने नि ए बच्यो। अनि यो पनि त्यस्तै होइन, यो चाहिँ खासै नपढ्दा पनि फरक पर्दैन। अगाडिको sine projection law tangent projection law के के साइन ल अनि कसाइन ल प्रोजेक्सन ल अनि हाफ एङ्गल ल, यति तिनवटा जान्यो चारवटा जान्यो भनेपछि ट्रिगोमेट्री इजी हुन्छ है। त्यसपछि अर्को के छ, आज चाहिँ फर्मुला मात्रै एउटा क्वेसन गर्छु। The area of the triangle, area of the triangle निकाल्ने पनि सोधिरहन्छ है, सोध्दैन यो हामीले कता कता लगाउनुपर्छ। Area of the triangle ABC upon 4R हुन्छ एउटा, यो हामीले टेनमा पढेको S times S minus A S minus B S minus C root अन्डरभित्र यो टेनमा पढेको। अर्को चाहिँ एबिसी अपन 4R भन्ने हुन्छ। यति भइसक्यो भने चाहिँ अब चाहिँ हाम्रो के हुन्छ क्वेसनतिर जाउँ। अब चाहिँ क्वेसन यति फर्मुला चाहिँ मैले भने है, ट्रिक हेर्ने कुन साइडमा, जस्तै मैले भने नि त कोसाइन लमा के हुन्छ जे एङ्गलमा आएको कुरा उता हाम्रोमा आउँदैन भनेको थियो नि त हो। त्यस्तो कुराहरू चाहिँ ध्यान गर्नुहोस् अनि मजाले सकिन्छ, इजी छ। किनकि यही युनिटको फर्मुलाहरू सेकेन्डमा युज हुन्छ, सेकेन्ड युनिटमा, सेकेन्ड युनिट झन् इजी हुन्छ, एकदमै तपाईँहरूलाई रमाइलो आउँछ, एकदमै सिम्पल खालको क्वेसन पनि आइरहेको हुन्छ। जस्तै यो क्वेसन 2081मा सोधिरहेको थियो एनइबीमा। अब भनेपछि कति नै इजी छ हेर्नु त, हेर है हामीले फर्मुला पढिसकेको छ, यो हाफ एङ्गलको फर्मुला लाग्छ भन्ने थाहा छ हामीलाई, टेन ए बाई टूको फर्मुला पनि थाहा छ हामीलाई, टेन बी बाई टूको पनि फर्मुला थाहा छ। टेनमा के हुन्छ अरे आधा माथि साइनको लेख्ने, हाफको एङ्गलको होला, तल कसको लेखिदिने आधा, भनेपछि हो डिभाइडवालाको लेख्नु पर्दैन, माथि आधा साइनको आधा कसको लेखिदिने। कति सजिलो प्रुभ गर्नुपर्ने छ, two C root under A sorry A plus B plus C छ भनेपछि यति छ। ल सिधै फर्मुला राखिदिउँ, एलएचएस भनेको यति छ, वान माइनस यो हामीले साइनको फर्मुला के अरे टेनको टेन ए बाई टूको फर्मुला थाहा छ। ए भनेको ए भयो बेला के हुन्छ माथि साइनमा चाहिँ के हुन्छ ए भएको चाहिँ ए चाहिँ यहाँ आउँदैन होइन। अब आधा कसको, कसमा के छ ए चाहिँ आउँछ, हाफ लेख्ने हो नि त। अनि टेन बी बाई टू भनेको के हो, सिधै यो राखिदिने, यति राखिदिने। अब चाहिँ सल्भ गर्ने हो, दुइटै इन्टुमा छ, दुइटै रुटमा एउटै रुटमा लेख्न मिल्यो नि त होइन, दुइटै रुटमा हो नि त यी दुई, भनेपछि इन्टुमा छ भने त एउटै रुट लेख्न पाइयो। अब एउटै रुटमा राखेपछि S minus B S minus B तलमाथि कट्यो, अनि अरू के कट्यो त कटेन नि त होइन। तर बचेको S minus C S minus C, S minus C S minus C भनेको त एस माइनस सीको होल स्क्वायर हो नि त। तल चाहिँ के भयो, एस इन्टु एस भनेको S square, S minus C S minus C भनेको त एस माइनस सीको होल स्क्वायर हो। ओके, अब भनेपछि यति एस एउटा माथि एस पनि बच्यो होला है, एस बच्यो कि एस माइनस सीको होल स्क्वायर, एस, ओके, अनि एस होइन है, यो एउटा एस भनेपछि छैन छैन होइन यो, ओके ल यति भइसक्यो। अनि बाहिर आउँदाखेरि कति भयो, एस माइनस सी दुईवटा छ नि त यहाँ, स्क्वायर र रुट कट्यो, एस माइनस सी, अब तल कति बच्यो, एस बच्यो, एस बच्यो होइन। अब चाहिँ के थियो यति भयो, एलसिएम लिउँ यिन दुईको होइन, एलसिएम भनेको एक तल त वान हुन्छ होइन, वान हुन्छ भने क्रस मल्टिप्लाई गरेर एस माइनस एस प्लस, हेर है माइनस किन हो भनेपछि यहाँ चाहिँ यता जाँदाखेरि यस्तो भइहाल्यो नि त, हेर है एस माइनस ब्राकेट हो नि त, एस माइनस सी छ नि त भित्र होइन, एस माइनस सी छ भनेपछि मल्टिप्लाई गर्नु पऱ्यो नि त, यो माइनसले यो अगाडिको माइनसले यो माइनसले यो माइनसलाई होइन, त्यही कारणले चाहिँ प्लस भइहाल्यो है, माइनस माइनस प्लस भयो। यहाँनिर गल्ती गर्छन् मान्छेहरू, यता मल्टिप्लाई गरिदिन्छन् अनि डाइरेक्ट एस माइनस सी नै लेखिदिन्छ, यो त छुट्टै हो नि यिन दुईको हो नि त, ब्राकेट दिनु पऱ्यो नि त। त्यसपछि ब्राकेट खोलेपछि यो माइनस सी छ नि, अब चाहिँ प्लस हुन्छ, S minus C, S plus minus S के भयो कट्यो, अब बच्यो कि सी माइनस एस। एस भनेको के हो अरे, अघि मैले भनिसकेँ एस भनेको semi perimeter of triangle, semi perimeter भनेको के हो, A plus B plus C by two हो, सी बाई टू एस हो। अब हामीले एस भनेको यति लेख्न पाइयो कि नि, पाइयो नि त एस बराबर होइन, यति पायो भनेपछि अब चाहिँ के लेख्ने, यो सी एसको ठाउँमा त्यही लेखौँ त, सी बराबर A plus B plus C by two, अनि यो भनेको टू त माथि जान्छ, उल्टी हो नि त होइन, माथि जाँदाखेरि टू सी भयो, A plus B plus C prove हो, जुन चाहिँ हामीले आरएचएस चाहिएको थियो त्यो फर्स्टमा। यो क्वेसन एकदमै इम्पोर्टेन्ट, अझ पनि 2084मा सोध्ने चान्स एकदमै हाई छ, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। यो क्वेसन छोडेर गयो जानुभयो भने तपाईँ पछुताउनुहुन्छ। यस्तै टाइपको अर्को पनि क्वेसन छ है भन्छु म। अर्को क्वेसन एकदमै in any triangle prove that अरे यति बराबर यति हुन्छ भनिकन बी सी हो है, सी अलि नदेखिया जस्तो भयो, B minus C cos A upon A minus C cos B, हेर्नु त यति बराबर sine A upon sine B हुन्छ यति 2079मा। ओहो कतिचोटि यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ के बुझ्ने तपाईँहरूले, मैले पढाएको थिएँ कसाइन ल लगाए पनि हुन्छ, हापा ल होइन है, यहाँ कसाइन ल भनेको थिएँ नि त मैले, कस ए आयो भनेपछि उता चाहिँ ए एङ्गलमा आउँदा रुट अन्डरमा S minus B into S minus C upon तिन दुईको पर बिसी भनेको थिएँ नि त रुट अन्डर, त्यो लगाउँदा पनि हुन्छ, फरक पर्दैन त्यो लगाउनु होइन। मैले कतिपय क्वेसनहरू त्यहीबाट लगाएर पनि गरेको छु, नत्र प्रोजेक्सन ल लगाए पनि हुन्छ कि, कति सजिलो प्रोजेक्सन ल, बीको प्रोजेक्सन ल लेखिदिनु नि त। बी भनेको के हो हामीले पढिसक्यौँ नि त, बी भनेको यहाँ बी यसरी प्रोजेक्सन लमा त बी बराबर के हुन्छ, यो बी अब यहाँ कहीँ पनि आउनु भएन भनेपछि के हुन्छ, एउटा त ए आयो होला, अर्को के होला कस नै हुन्छ, ए आयो भने यहाँ सेम एङ्गल त हुनै भएन, बी हुनु पऱ्यो। अर्को के हुन्छ, अर्को बी आयो होला कस, अनि अब यो बी आयो भने यहाँ त ए हुनु पऱ्यो नि त, तर यो बी चाहिँ कतै पनि आएन भनेपछि बीको ठाउँमा ए लेखिदिउँ। ओके, यो ए को ठाउँमा लेखिदिउँ सिङ्गल सिङ्गललाई, यसलाई चेन्ज गरे पनि हुन्छ, यो झ्याउ हुन्छ, यता प्लस माइनस जसै मानौँ, यो माथि सी कस एलाई कहाँ छ, सी कस ए यहाँ त छैन होइन, त्यही कारण झ्याउ हुन्छ, त्यही कारण हामीले बीको ठाउँमा त्यो लेखिदिउँ, ए को ठाउँमा त्यो लेखिदिउँ भनेपछि के भयो हेरौँ त, माथि C cos A C cos A plus minus कट्यो, तल पनि कट्यो बीको ए को लेख्दाखेरि, भने बच्यो के ए बाई बी। कहिलेकाहीँ यो पनि प्रुभ गर भन्ला है, यहाँ सिधै यति दिएर ए बाई बी बी हुन्छ भने प्रुभ गर भन्ला यो। अब एक स्टेप हामीले त साइन ल थाहा छ, साइन लले के भन्छ अरे ए बराबर, अघि मैले भनिसकेँ ए बराबर चाहिँ के हो, ए बराबर के भन्छ टु are sine A अगाडि है, आरको फर्ममा पनि लेख्न मिल्छ है, जहिले पनि यहाँ बुझ्ने ए बराबर के हुन्छ साइन लमा टु are हुन्छ, आरको फर्ममा लेख्दा छु साइन ए हुन्छ, ए छ भने यहाँ ए यो साइडको ए छ भने यहाँ पनि ए नै हुन्छ, अनि बी छ भनेपछि two R sine B, C छ भने टु are sine C, यति नै हुन्छ। ल टु are two are cancel भयो, साइन ल लगाएको है लास्टमा, किनकि एन्सर योमा छैन नि त हाम्रो, RHS sine A by sine B prove भयो। यो चाहिँ यति हो, एकदम इम्पोर्टेन्ट, यति इम्पोर्टेन्ट क्वेसन छ कि अब कुरै नगरौँ। अब चाहिँ अर्को क्वेसन लेखेर भिडियो बनाउने अलि गाह्रो भएर यो चाहिँ गरेको। ल अब यो क्वेसन हेरौँ है, अब चाहिँ पास्ट इयर क्वेसन हेर्नु त 2080मा सोधेको एकदमै खतरनाक क्वेसन हेरौँ है। पास्ट इयर क्वेसन के छ, जिरो हुन्छ भने प्रुभ गरौँ अरे।
भने के बराबर A square plus B square plus C square minus two BC cos A CA cos B भनेर यति यति गरेर ब्राकेट पहिला त फर्स्टमा एलएचएस लिउँ, एलएचएस लियौँ होइन, एलएचएसले ब्राकेट खोलौँ, टूले सबैलाई मल्टिप्लाई गरौँ त टू बिसी टू क यति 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 भित्र टू टूले सबैलाई मल्टिप्लाई गर्ने हो नि त होइन। अब हामीलाई थाहा छ कि कस एको यहाँ राखिदिउँ, अरू त केही विकल्प छैन नि त, कस छ, अब कसको फर्मुला लगाइदिउँ, कसाइन ल लगाइदिउँ। कस ए भनेपछि के हुन्छ अरे, जहिले पनि यहाँ ए चाहिँ माइनसमा आउनुपर्छ, मैले भनेको थिएँ नि त, कस ए भनेपछि माइनसमा आउनुपर्छ। अनि यिनी दुईको प्रडक्ट लेखिदिनु तल टु बिसी होइन। ओके, ल कसाइन ल लगाइदिउँ, कसाइन लगाइदियो यो र यो कट्छ, किनकि आइडिया हेर्न कि टु बिसी छ तल टु बिसी आउँछ भनेपछि कट्छ नि त, यहाँ टु सिए छ तल टु सिए आउँछ है यहीको लगाउँदाखेरि भनेपछि त कट्छ नि त। अनि यता पनि के छ टु एबी छ तल यता टु एबी राख्न कट्छ, यस्तो यस्तो लोजिक लगाउने कि। अनि अब हेर्नु त यति कटिसक्यो भने तल यो त प्लस माइनस सबै कट्दो रहेछ त, प्लस माइनस माथि बचेको छ त्यति प्लस माइनस गर्दा जिरो आउँदो रहेछ। यो एकदमै 2080मा सोधेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो सोधिराखेको पनि छ यो क्वेसन। अब एउटा क्वेसन मात्र गर्छौँ है आज हामी, त्यसपछि चाहिँ अर्को लेक्चरमा म ल्याएर आउँछु होइन। अब यो क्वेसन माथिको, यो क्वेसन एकदमै सोधिरहेको छ है माथिको, त्यसपछि चाहिँ म अर्को ल्याएर आउँछु भिडियो। इफ यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गर्नु होला, तपाईँहरूले माया गर्नुभयो भने मात्र म अर्को भिडियो ल्याएर आउनेछु। ल त्यसपछि अब चाहिँ इफ कस बी बराबर sine A by two sine C, मैले त इक्जाममा सोधेको मात्र ल्याउँछु है फेरि त्यो बुकको, यो खासमा बेसिक म्याथमेटिक्सको क्वेसनहरू यहाँ इक्जाममा सोधेको भेटिन्छ कि, बेसिक म्याथमेटिक्स नै पढ्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि बेसिक म्याथमेटिक्स इक्जाममा भएको क्वेसनहरू ठ्याक्कै एनइबीमै ठ्याक्कै आइदिन्छ कहिले। अब भनेपछि basic mathematics best for NEB exam, इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन त्यो बुक। त्यही कारण मैले यो चाहिँ सोल्युसनबाट, सोल्युसन भन्छु ओल्ड is गोल्डबाट उ गरेको हो। त्यही कारण यो चाहिँ सोधेको सोधेको, यो पनि कतिमा 2000 कति 79 हो कि कतिमा सोधेको सोधेको क्वेसन हो। कस बी बराबर sine A by two sine C, अनि prove that the A is the isosceles हो। आइसोलेसेस ट्रायङ्गल भन्ने बित्तिकै दिमागमा एउटा कुरा चाहिँ याद गर्नुहोस्, आइसोलेसेस ट्रायङ्गल भनेको एउटा कुरा याद गर्नुहोस्, के कुरा किन कि त ए इक्वल टु बी हुन्छ, साइडहरू इक्वल हुनु पऱ्यो, कि त एङ्गल इक्वल कि त साइड इक्वल हुनु पऱ्यो, कि बी इक्वल टु सी हुनु पऱ्यो, कि सी इक्वल टु ए हुनु पऱ्यो, कि angle A equal to B angle हुनु पऱ्यो कि भनेको कि त एङ्गल जस्तै एउटा ए एङ्गल 45 आयो भने बी एङ्गल 45 आउनु पऱ्यो, अथवा ए एङ्गल 45 आयो भने सी एङ्गल 45 आउनु पऱ्यो, कि त एङ्गल इक्वल कि त साइड, एउटा साइड चाहिँ 4 मिटर छ भने अर्को साइड पनि 4 मिटर आउनु पऱ्यो। भनेको आइसोलेसेस भनेको कुनै न कुनै इक्वल त हुनु पऱ्यो। भने सल्भ गरौँ न, साइन ए को फर्मुला थाहा छ त हामीलाई, साइन ए भनेको के अरे, मैले भनेको छु नि ए बराबर के हुन्छ अरे टु are sine A, ए हुन्छ, यहाँ हेरौँ है टु are sine ए भनेको त ए बराबर हो नि त, यो त स्मल ए बराबर। अब ए बराबर कति, सरी के भन्छ साइन ए बराबर कति भयो, साइन ए यता रहँदैन A by two R, okay लागौँ A by two R. अब साइन सीको मैले भनेँ C by two R into two, two two कट्यो होइन, मैले भनिसकेँ होइन। यति फर्मुला साइन ल हो कि अगाडि गएर मल्टिप्लाई गर्नु, A by sine A equal to B by sine C, B equal to C by sine C equal to R हो नि त, सबैलाई टु आरसँग कम्पेयर गर्नु के, एलाई पनि के गरौँ टु आरलाई, यस्तो के तपाईँहरूले बुझ्नुभयो कि भएन होइन। साइन लमा के थियो भने ए बाई साइन ए थियो नि त एउटा, यसलाई टु are, यसलाई पनि टु are मानौँ होइन, यसलाई यो ए बाई साइन ए थियो, ए बाई साइन ए थियो, इक्वल यसलाई सबैलाई टु are हो नि त, इक्वल टु सबैको, B by sine equal to two R two R, अब क्रस मल्टिप्लाई गरेर निकाल्यो हो कि साइन ललाई नै यताउता घुमाएको। अब यहाँ त हेर्नु त यो सिसी के कट्यो, ए ए कट्यो, अनि सी स्क्वायर बी छ। मैले भने नि एउटा एङ्गल चाहिँ इक्वल कि त साइड, यो साइड इक्वल आयो त, साइड इक्वल आयो भने isosceles triangle, hence the triangle is isosceles। अब लास्ट क्वेसन यो, त्यसपछि चाहिँ एउटा क्वेसन चाहिँ के छ, त्यसपछि चाहिँ अर्को म इम्पोर्टेन्ट क्वेसन लिएर आउँछु। अब यो चाहिँ एकदमै सोधिरहेको छ है फेरि, यो AB cos C minus C cos B equal to B square minus C square एकदमै सोधिरहेको छ यो पनि होइन। अब मल्टिप्लाई गरिदिउँ न, AB cos C minus AC cos B यति भयो होइन। यति भइसक्यो त हामीलाई कस सीको फर्मुला थाहा छ त, पुट गरिदिउँ न एबी एबी, किनकि तल एबी आउँछ, एबी आउँछ हामीलाई थाहा छ। कस सी भनेको के हो, माइनस सी आउँछ यहाँ, त्यो भनेको यिनीको प्रडक्ट यहाँ तल हुन्छ भनेको कट्यो, यो पनि कट्यो, कस बीको फर्मुला लगायौँ, फर्मुला लगाइसकेपछि यति बच्यो, यति बच्यो एलसिएम लियौँ, एलसिएम लिएर माथि पोजिटिभ नेगेटिभ कट्यो, बच्यो के बी स्क्वायर माइनस कति बच्यो, बी स्क्वायर माइनस कति बच्यो two B square minus two C square, two two common आयो, कमन र तलको टू कट्यो, कटिसकेपछि यति बच्यो अनि कि हाम्रो आरएचएस प्रुफ। ल अब चाहिँ म सेकेन्ड पार्टमा चाहिँ यो बी नम्बरदेखि लेख्न ल्याउने आशा गरेको छु। तपाईँहरूले भिडियोलाई मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गर्नु होला। र त्यसपछि अब चाहिँ सेकेन्ड पार्टमा म एकदमै अझै सोधेको एकदमै इम्पोर्टेन्ट यो क्वेसनबाट स्टार्ट गर्नेछु। त्यसमा चाहिँ अझै फेरि म 2082 83मा सोधेको क्वेसन पनि समावेश गरेर ल्याउनेछु। ल भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गर्नु होला। हस् त।
धन्यवाद।